नमस्ते, म गायक सङ्गीतकार पुष्पन प्रधान। तपाईँ हेर्दै हुनुहुन्छ Nepal one TV YouTube channel. मैले त लाइक अनि सब्सक्राइब गरिसकेँ, अब तपाईँको पालो। तपाईँले पनि लाइक सब्सक्राइब गरेर यो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने मैले व्यक्तिगत आग्रह गरेँ।
यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैको राम्चेमा छौँ। यहाँ एकजना दाजु हुनुहुन्छ, निकै राम्रो लोक तथा दोहोरी गीतका भाकाहरू उहाँले गुनगुनाउने गर्नुहुन्थ्यो। स्वागत छ दाजु तपाईँलाई।
स्वागत छ, नमस्ते। म गोकर्ण पराजुली, मालिका गाउँपालिका वार्ड नम्बर 6 अर्जै हो मेरो घर।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ,
के छ आजभोलि गाउँघरतिरको काम?
सबै ठिकै छ। अब जाडो छ, बसिरहेछौँ।
अनि गीत निकै राम्रो गाउनु त रहेछ। अघि मैले यहाँ बाटोमा आउँदै गर्दा सुनेर तपाईँसँग यो कुराकानी गर्दैछु। कहिलेदेखि यो गीत गुनगुनाउन थाल्नुभयो?
म त सानै बाल्यकालदेखि नै।
यो बाल्यकालदेखि गीत गाउनुभयो, कुनै एल्बम त्यस्तो निकाल्नु भएको छ कि छैन?
छैन।
कहाँ पढ्नुभयो बाल्यकालको अलिकति बताइदिनुहोस् न, कहाँ पढ्नुहुन्थ्यो, त्यति बेला कस्ता कस्ता गीत गाउनुहुन्थ्यो अलिकति जानकारी दिनु न।
म यही हाम्रो मालिका गाउँपालिका वार्ड नम्बर 6 को अर्जै पोखराबारीमा नै पढेँ।
त्यति बेला कस्ता कस्ता गीतहरू अलिक बढी गुनगुनाउनुहुन्थ्यो?
लोकगीतहरू मात्र, लोकदोहोरी मात्र।
ए, लोकदोहोरी मात्रै। अहिले गाउनुहुन्छ?
हजुर।
अहिले पनि गुनगुनाइराख्नुहुन्छ? सुनौ न, एउटा सुनौ, त्यसपछि कुराकानी गरौँला।
हे सम्झना छ यो मुटु भरी भयो जीवन, झरेको फुलसरी जहाँ गए नि, नभुले है मायालु टाढा भए नि, नभुले है मायालु टाढा भए नि।
कति राम्रो स्वर रहेछ। एल्बम निकाल्ने सोच किन आएन तपाईँलाई?
त्यस्तो खै थाहा भएन, गरिएन।
किन गरिएन?
अब हामी जब त्यो एल्बम निकाल्ने अवस्थामा नेपालमा देशमा द्वन्द्वकाल थियो, त्यति बेला अरू कोही पनि गएनन्, अब त्यस्तै वातावरण थियो, त्यसले गर्दाखेरि निकाल्न सकिएन।
तर गाउन चाहिँ एकदम मनपर्छ।
एकदमै मनपर्छ।
यो विद्यालयमा पढ्दाखेरि पनि गाउनुहुन्थ्यो, प्रथम द्वितीय त्यस्तो केही हुनुभएको थियो कि नै?
त्यति बेला मलाई लाज लाग्थ्यो, एकदम लजाउने, लजालु स्वभावले गर्दाखेरि गाउन सकिँदैन थियो, गाइएन।
विद्यालयमा हुने प्रतियोगितामा भाग लिनुभएको याद छ कि छैन?
म लिएन त, खासै लिएन त्यसरी।
त्यसरी लिएन। उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि मात्रै गीत गुनगुनाइयो।
हजुर,
तपाईँको क्षेत्रमा त लोक तथा दोहोरी गायकहरूको पनि यही थलो हो। उहाँहरूसँग प्रत्यक्ष भेट्ने अवसर कतिको पाउनुभयो त?
म भेटिरहन्छु। अब सन्तोष कुँवर चाहिँ मेरो छोरा, नातामा छोरा पर्छन्, अनि वैकुण्ठमा त हामी सँगै पढेको साथी, अनि त्यसपछि गएर ज्ञानेन्द्र अधिकारीहरू, अरू अब अरू बिन्दा गेवालीहरू, यहाँको लोकल उहरू, उहाँहरूसँग भेटेको छु।
उहाँहरूसँग कहिले गीत गाउनुभयो कि नै?
गएको छैन, त्यो झ्याउरेमा ज्ञानेन्द्र अधिकारीहरूसँग, सन्तोषहरूसँग गएको थियौँ।
ए, कस्ता गीतहरू गाउनुहुन्थ्यो झाम्रेमा, अलिकति सुनाउ न।
अब जस्तै अब केटीले केटा र केटी दुईतिर भएर यता र उति भएर गाइन्थ्यो। त्यति बेला अब जस्तै उदाहरणको लागि केटीले भन्नु पऱ्यो भने छोरी बस्यो लेखा लेखैमा, लुकी चोरी म माया लाउँदिन, लाउ माया देखा देखैमा, हे नछोप नारीमा, नछोप नारीमा, कन्ने होइन परौला जारीमा, चरी बस्यो लेखा लेखैमा, लुकी चोरी म माया लाउँदिन, लाउ माया देखा देखैमा भनेर यसरी केटीहरूले भन्थ्यो भने यसरी हामीले फर्काउँदाखेरि फेरि के भनिन्थ्यो भने जारी कन्ने जे भानी हुन्छ, जे भानी हुन्छ, तिम्रो गाउँमा जारीको भाउ कुन छ, चरी बस्यो लेखा लेखैमा, लुकी चोरी म माया लाउँदिन, लाउ माया देखा देखैमा, लुकी चोरी म माया लाउँदैन, लाउ माया देखा देखैमा। यस्तो तरिकाले गाइन्थ्यो।
यो झाम्रे गाउँदा उज्यालै हुने गरेर त्यसरी गीत गाएको याद छ कि छैन?
छ कुनै बेला त्यस्तो गरियो गाइयो।
तपाईँ त पुराना गीतहरू अलिक बढी गुनगुनाउनु रहेछ, अहिले नयाँ गीतमा चाहिँ एकदमै तपाईँलाई मन छुने गीत चाहिँ कुन हो, कतिको गुनगुनाउनुहुन्छ?
अब एकदमै मनपर्छ एउटा गीत छ त्यो आज सँगै भन्ने।
सुनौ न त्यो लाइन।
भेट भयो यात्राको करममा, पुग्यो माया बिस्तारै चरममा, आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि, बस्यो माया नबोली नबोली, आज सँगै कहाँ हो कहाँ भोलि, बस्यो माया नबोली नबोली भन्ने गीतहरू मनपर्छ एकदमै।
अनि अब बाल्यकालका यादहरू पनि अलिकति सुनौ न, कस्तो स्वभावको हुनुहुन्थ्यो? गीत गाउँदाखेरि लडाइँ झगडा पनि पर्थ्यो होला?
म सानैदेखि त्यसो कसैसँग लडाइँ झगडा गर्ने, कसैलाई नराम्रो बोल्ने, पिर्ने कहिले गरिनँ र कसैसँग झगडा पनि गरिनँ। म सानोमा मिलनसार मान्छे म सबै।
बाल्यकाल त तपाईँको अर्जीमा बित्यो, अहिले चाहिँ के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ अहिले चाहिँ?
अहिले म अर्जैबाट दुई ठाउँ जो हाम्रो बसाइ छ, म अहिले कपिलवस्तुको 4 नम्बरमा छु। अब बुटोलतिर नि यसै गइन्छु, नजिकै छु, त्यतातिर नि गर्छु। अहिले बसाइ तराईतिरै छ मेरो।
यति राम्रो यो झाम्रे गीत गाउनु हुँदो रहेछ। झाम्रे गीत गाउँदाका ती क्षणहरू सम्झौँ न, कस्तो हुन्थ्यो? लडाइँ झगडा पनि पर्ने गर्थ्यो भन्ने सुनिन्थ्यो गाउँघरमा, के थियो अलिकति सुनौ न।
पहिला खासै त्यस्तो त मेरो उसमा घटेन र एउटा दुईवटा त्यस्ता क्षणहरू छन्। हामी सानो सानो छँदा दाईहरू पोमा पराजुली, अनि त्यसै सूर्य दाई, अनि साधुराम दाई र ओम प्रसाद भण्डारी भन्ने साथीहरू थिए। र एकपटकको सानोको याद छ, दासीराम नभएर सन्तोष दाईले उसले के त्यो साधुराम दाईले के गर्नुभएको थियो भने एकजना उसलाई महिला केटीलाई सल्लाह गर्नुभएछ। सल्लाह गरिसकेपछि सिङ्गल सल्लाह गर्नुभएको, अरू उनको साथी भन्छन् अनि एक्लै आइछन्। त्यसपछि एक्लै आइसकेपछि पछि त्यो कुरा मलाई पनि थाहा भयो, हामी सबै साथीहरूलाई थाहा भएर हामी चाहिँ एक्लै आएछन्, अब धेरै केटा नबस्ने, उनी एक्लै दुईजना मात्रै बस्नुहुन्छ भनेर हामी गरेका थिएनौँ, बसेका थिएनौँ। त्यसपछि पछि अर्को ओमप्रसाद भण्डारी भन्ने दादाले त्यो थाहा पाउनुभएछ र उहाँले हल्का ड्रिङ्क गरेर तिनीहरू कहाँ छन् भन्दा लखट्ने, अनि लखटेर त्यसपछि पानी परेको अवस्था थियो, लखटे। अनि त्यसपछि दाइले अब सम्हाल्न गर्नुपर्ने जिम्मा लिएर आएको भएपछि त सकुशलले फर्काउनु पर्ने हुन्छ, त्यस्तो जिम्मा हुन्थ्यो। र उहाँले चाहिँ झगडा गर्दै I'm डेब्रो, म छोड्नेवाला छैन, तैँले यसरी ल्याएर हिँड्ने, I'm डेब्रो भन्दै त्यसो गरेको याद चाहिँ मैले बिर्सिँदैन, एकदम याद हुने कुरो थियो।
एकदमै रमाइलो हुँदो रहेछ त।
I'm डेब्रो भन्दै बोल्नुहुन्थ्यो दाइले, त्यो सम्झन्छु म।
हामी कुराकानीको अन्त्यमा छौँ, तपाईँसँग पनि समय छैन धेरै। हामी अन्त्यमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुरा चाहिँ टुङ्गाउँछौँ।
हे देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रो मायाले।
दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रो मायाले। हे छोरीले त सम्झन्छे कति, सम्झन्छे कति, फर्क घरमा चाहिँदैन सम्पत्ति, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रो मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रो मायाले, पागल भए तिम्रो मायाले।
यत्रो राम्रो, यस्तै राम्रो गीत गाउने मान्छे कहिलेकाहीँ एल्बम निकाल्छु बजारमा, म पनि कलाकार बन्छु, लोकदोहोरी गीत चाहिँ प्रतिस्पर्धा गर्छु भन्ने सोच आएन है?
त्यस्तो आउँथ्यो। अब म सधैँ यहाँ बस्न सकिनँ, मेरो पारिवारिक स्थितिले गर्दा म विदेशिनु पर्यो।
कहाँ जानुभयो?
म पहिला दुबईमा 6 वर्ष बिताएँ, अनि त्यसपछि बाँकी 2 वर्ष जति फेरि नेपालमै बसेर पछि फेरि कुवेतमा 4 वर्ष बिताएँ। त्यसले गर्दा अब जुन अलि जवानी छँदा अब निकाल्न पाइएन र अब यो 30 काटिसकेपछि अलिक गाह्रो हुँदो रहेछ। अब गलाहरू सबै कुराले साथ दिँदो रहन्छ, त्यसले गर्दा निकाल्न सकिएन।
अहिले गाउँमै रहनु भएको छ जे होस्।
हजुर हो,
अरू के गर्नुहुन्छ यो अब अहिले यो नेपालमा बसिराख्नु भएको छ, केही कर्म त्यस्तो केही गरिराख्नु भएको छ?
के छैन, अब त्यो आफ्नो आफ्नो अब हल्का प्राइभेट केही कामहरू गरिन्छ, त्यही हो ज्यान पाल्ने बाटो।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
नेपाली लोकसङ्गीतलाई माया गर्नुहोस्, नेपाली लोकसङ्गीतलाई जगेर्ना गर्नुहोस् भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, कुराकानीका लागि धन्यवाद।
नमस्ते।